यतिखेर चाहिँ हामी लगभग नोहक गुफाको नजिक नजिक आइपुगिसकेका छौँ। अब चाहिँ करिब करिब हामी गुफाभित्र छिर्नेछौँ, केही समयमै हामी गुफाभित्र छिर्नेछौँ। त्यो अप्ठ्यारा जङ्गलका बाटा उकालो ओह्राली गर्दै हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। यहाँसम्म आइपुग्नलाई नै हामीलाई लगभग 2 दिन लाग्यो। अब घुम्दै घुम्दै आउँदा 2 दिन लाग्यो। म तपाईँहरूलाई पछाडिको दृश्य पनि देखाउँछु। लगभग यो माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर केही मर्मत कार्य हुँदैछ, सायद नयाँ संरचनाहरू बन्दै होला। करिब करिब आइसकेका छौँ। दायाँ बायाँको दृश्यहरू चाहिँ यस्तो छ, जङ्गल पुरै जङ्गल छ। यो सायद यो डाँडामा चाहिँ अलिअलि खोरिया खनेर मकै रोपेको देखिरहेको छौँ, ढोड मात्रै देखिरहेको छौँ हामीले अहिले। यो सम्झिँदा पनि कहाली लाग्छ हामीलाई, यत्रो जङ्गलभरि मकै रोप्नु भनेको not a joke. अब हामीलाई यहाँसम्म आउन मात्रै पनि यति गाह्रो भएको छ, तर यहाँका स्थानीयहरूले यहाँ मकै रोपेर फलाएर खानुपर्ने अवस्था छ। तैपनि अब तपाईँको फल्ने चाहिँ होइन यो खास चाहिँ, अब अलिअलि बाली लाग्ला, त्यही बालीले चाहिँ आफ्नो जीवनयापन गर्नको लागि यतिसम्म दुःख गर्न पर्ने रहेछ। यति तल, यो पुरै तलसम्म यहाँबाट छेकियो, अलिकति केही छेकियो। तपाईँलाई म छेउबाट अलिकति देखाउँछु। तलतिर पुरै भिड छ, धेरै छेउमा पनि जान सक्ने अवस्था छैन। यो तपाईँको यो तलदेखि पुरै यो माथिसम्म लगभग सिधा नाप्दा पनि 1 किलोमिटरभन्दा सायद माथि होला यो। अब हामीलाई हिँड्न पऱ्यो भने त लगभग लाग्छ 2 घन्टा, 2 घन्टा त मजाले लाग्छ यो बाटोमा। यस्तो ठाउँमा खेती गरेर जीवनयापन गरिरहेको छ, कति गाह्रो होला यहाँका स्थानीयहरूलाई। हामीले उनीहरूको कुरा बुझ्दाखेरि लगभग यहाँको उब्जनीले 5 महिना 6 महिना त्योभन्दा बढी उब्जाउ हुने, उब्जाउले खान पुग्दैन, वर्षभरि खान पुग्दैन, बढीमा 5-6 महिना मात्रै खान पुग्ने भनेर उहाँहरूले बताउनु भएको थियो हामीलाई। निकै दर्दनाक, निकै नै भौगोलिक कठिनाइ चाहिँ हामीले यो ठाउँमा देखिरहेको छौँ। अब बाँकी के छ, हामी अब गुफा नजिक नजिक आइसकेका छौँ अहिले। अब गुफाभित्र छिरेर, सायद गुफा यही नै हो, अब त्यहाँ स्थानीय दाजुभाइ दाईहरू हुनुहुन्छ, त्यहाँ गएर सोध्छौँ हामी, उहाँहरूकै साथ सहयोगमा चाहिँ हामी भित्र छिर्छौँ। हामीलाई भित्रको बारेमा केही पनि थाहा छैन, त्यसैले उहाँहरूको सहयोग लिएर हामी भित्र छिर्नेछौँ र भित्र के छ, कस्तो छ, त्यहाँको अवस्था के छ, त्यो सबै हामी तपाईँहरूलाई देखाउने नै छौँ। अहिलेलाई चाहिँ हामी अगाडि बढ्छौँ।